नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम प्राइम कर्पोरेटमा म दिपेश घिमिरे। र हामीले पछिल्लो अवस्थामा विभिन्न विषयवस्तुमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। आज हामीले पुँजी बजारलाई समेट्ने प्रयास गरेका छौँ। पछिल्लो अवस्थामा जुन पुँजी बजारमा देखिएको छ समस्याहरू, आम लगानीकर्ताहरू जुन आन्दोलनमा रहेका छन् र यसको लागि अर्थ मन्त्रालयले समिति समेत गठन गरिसकेको छ। विभिन्न लगानीकर्ताहरू, राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड, नेप्से समेटेर जुन समिति गठन गरेको छ, यो समितिले प्रतिवेदन कस्तो पेश गर्ने हो भनेर आम लगानीकर्ताहरूले पर्खाइमा रहेका छन् आम लगानीकर्ताहरू। र यसै विषयमा केन्द्रित साथसाथै लगानीकर्ताहरूले के कुरामा ध्यान दिनुपर्छ बजारमा लगानी गर्दा, यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल धितोपत्र बोर्डका कार्यकारी निर्देशक तथा प्रवक्ता निरज गिरी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। निरजजी, स्वागत छ यहाँलाई कार्यक्रम प्राइम कर्पोरेटमा।
बेसी धन्यवाद।
पछिल्लो अवस्थामा धितोपत्र बोर्ड के गर्दैछ? आम लगानीकर्ताहरूले त तपाईँहरूलाई आरोप लगाएका छन् नि केही काम गरेन भनेर।
होइन, अब कस्तो हुन्छ भने भनौँ न, अब यसलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ जस्तो लाग्छ भन्दा हामीले केही पनि नगरेको अवस्था होइन। किनभने भनौँ पछिल्लो 2 वर्षमा हामीले हेऱ्यौँ भने बजारमा आमूल परिवर्तनहरू भएको छ, त्यो स्वयं लगानीकर्ताहरूले नै स्वीकार गर्नुभएको छ। त्यो चाहिँ कहाँ भन्दा प्राथमिक बजारमा ठ्याक्कै देखिन्छ होइन, तर त्यो अनुसार चाहिँ दोस्रो बजारमा चाहिँ देखिएको छैन। अब भनौँ न त्यसैले अब भनौँ दोस्रो बजारमा अहिले नेप्सेको चाहिँ गिरावट आइरहेको छ केही समयदेखि होइन। अब त्यो गिरावट आयो भन्दैमा अब बोर्डले कामै गरेको छैन भनेर त भन्न मिल्दैन होला, किनभने उहाँ लगानीकर्ताहरूले नै होइन प्राथमिक बजारमा यसरी गर्नुभएको अब दोस्रो बजारमा पनि गर्नु पर्यो भनेर भन्नुहुन्छ। अब दोस्रो प्राथमिक बजार भनेको नितान्त धितोपत्र बोर्ड आफैले आफ्नो पोलिसीबाट त्यसलाई रेगुलेट गर्न सक्छ भने दोस्रो बजार भनेको त इन्भेस्टर्सको सेन्टिमेन्ट हो होइन। त्यसैले त्यसमा भनौँ न एउटा पारदर्शिता इन्फर्मेसनको आधारमा उहाँहरूले आफ्नो इन्भेस्टमेन्ट डिसिजन गर्नुहुन्छ। त्यसैले त्यसमा पनि सुधार गर्न हामीले विभिन्न कामहरू गरिरहेका छौँ, तर त्यो कामको बावजुद चाहिँ नि इन्डेक्समा चाहिँ जुन गिरावट आइरहेको छ त्यो आक्रोश चाहिँ उहाँहरूले पोख्नु भएको जस्तो रूपमा चाहिँ हामीले लिएका छौँ।
निरजजी, तर पोइन्ट वाइज नि भन्नुपर्दा तपाईँहरूले काम नगरेको आरोप जुन मार्जिन ट्रेनिङमा कुराकानी भइरहेको छ, अनि अर्को तपाईँको जुन अहिले कमोडिटी बजारको कुराहरू पनि उठिरहेको छ, यिनमा तपाईँहरू सकारात्मक ढङ्गबाट अगाडि नबढेको चाहिँ लगानीकर्ताहरूले आरोप लगाएका छन्। यो के भइरहेछ काम खास?
होइन, यस्तो हो, जस्तै अब मार्जिनको त हामीले नै यो मार्जिन ट्रेडिङ सुरु गर्नुपर्छ भनेर लिएर आएको होइन। मान्छे हामीले ल्याएको चिजै हामीले नगर्ने भन्ने होला र नगर्ने भए त त्यो कुरो नै हामी किन पब्लिकमा लिएर आउँथ्यौँ र होइन? नगर्ने चिज त पब्लिकमा ल्याइसकेपछि त त्यसको त रेस्पोन्सिबिलिटी त हामीले पनि लिनुपर्छ नि। त्यसैले चाहिँ होइन, हामीले चाहिँ भनौँ न त्यो सम्बन्धी नीति बनायौँ। नीति बनाएर हामीले स्टक एक्सचेन्जलाई के भन्यौँ भन्दाखेरि ल यो नीति अनुसार चाहिँ तिम्रो कार्यविधि बनाऊ होइन, अब के अरे ब्रोकरहरूसँग पनि बसेर कार्यविधि बनाएर यसलाई चाहिँ लागू गर भनेर। अब हामी रेगुलेटरले त ब्रडर पोलिसी दिने नै हो, किनभने यो तपाईँलाई पनि थाहा छ होला अन्तर्राष्ट्रिय अभ्यासमा मार्जिन जुन ट्रेडिङ भनेर भनिन्छ त्यो ट्रेड हो नि। मार्जिन ट्रेडिङ भनेको नितान्त स्टक एक्सचेन्ज थ्रु हुन्छ, स्टक एक्सचेन्ज भनेको ब्रोकर थ्रु हुन्छ होइन। भनेपछि त्यो ट्रेडिङ भएको हुनाले त्यो ट्रेडिङको पार्ट चाहिँ नि स्टक एक्सचेन्जको कार्यविधि अथवा बाइलज केबाट हुन्छ त्यो अनुसार गर भनेर हामीले ब्रोड पोलिसी हामीले चाहिँ फ्रेमवर्क दियौँ होइन। त्यो दिइसकेपछि उहाँहरूले त्यो बनाउनु भयो, बनाएर हाम्रोमा पठाउनु भयो, ल हामीले यसरी बनायौँ भनेपछि त्यसमा हामीले केही फिडब्याकहरू दियौँ र फिडब्याकहरू दिएर ल यसलाई चाहिँ अब तिमीले तिम्रो भनौँ न आफ्नो बोर्डबाट पास गरेर यसलाई इम्प्लिमेन्टेसनमा लिएर जाऊ र यसमा भनौँ न अब राष्ट्र ब्याङ्कको पनि केही सहमतिहरू लिनुपर्छ भने त्यो लिएर चाहिँ तिमी अगाडि बढ भनेर हामीले पठाइदियौँ होइन। त्यही कन्टेक्समा फेरि उहाँहरूले राष्ट्र ब्याङ्क पठाउनु भयो र त्यसमा राष्ट्र ब्याङ्कले चाहिँ भनौँ न यसमा यो अब यो ब्रोकरहरूले मार्जिन ट्रेडिङ भने पनि यसमा केही लोनको पोर्सनहरू ब्रोकरहरूको पनि आउने हुनाले त्यसमा चाहिँ नि केही उहाँहरूले सुधारहरू गर्नुपर्ने हो कि भनेर चाहिँ पठाउनु भयो। यी सबै गर्दाखेरि आजको भोलि टाइम चाहिँ भनौँ त्यहाँ बाईहरू भयो भनौँ न, बनाउनु पर्यो, छलफल गर्नु पर्यो, फेरि उसको कमेन्ट लिनु पर्यो। त्यो भएर अनि अहिले चाहिँ अब राष्ट्र ब्याङ्कले चाहिँ नि धितो भनौँ न ब्रोकरहरूलाई राष्ट्र ब्याङ्कको स्वीकृति लिएर र केही कुराहरू क्लियर गरेर मात्र गर्नुपर्ने भनेर पठाउनु भएको छ। र त्यसैले दुईवटा पार्ट हो, त्यसैले एउटा ब्रोकरहरूलाई अब राष्ट्र ब्याङ्कमा
बुझ्ने गरी भनिदिनु न, यो मार्जिन ट्रेनिङ ठ्याक्कै ढिलो हुनुको कारण छोटोमा।
होइन, मैले त्यही भन्दैछु, त्यसैले ढिलो भएको कारण चाहिँ के भने कन्सल्टेसनले गर्दा ढिलो भएको हो, किनभने नयाँ चिज ल्याउँदैछौँ हामी। आखिर मार्जिन ट्रेडिङ भने पनि ट्रेडिङ हो र त्यसमा मैले भने त्यसमा चाहिँ हामीले त्यो जुन कार्यविधि स्टक एक्सचेन्जको त्यसमा दुईवटा कुराहरू छ कि एउटा ब्याङ्कबाट लिएर उसले लेन्डिङ गर्ने, एउटा आफ्नो चाहिँ जुन रिजर्भ छ रिजर्भबाट चाहिँ लेन्डिङ गर्ने। भनेपछि लेन्डिङ गर्ने भन्नासाथै त्यहाँ उसको इन्ट्रेस्ट र सर्भिस चार्जको कुरा आउँछ होइन, र कति पिरियडसम्म लेन्डिङ गर्ने भन्ने त्यो कुरोमा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ नि राष्ट्र ब्याङ्कको ऐन भनौँ जुन बाफिया अनुसार चाहिँ नि राष्ट्र ब्याङ्कमा स्वीकृति दिनुपर्ने र त्यो चाहिँ कति हुने भन्ने कुराहरू चाहिँ सोधेर पठाउनु भएको छ। त्यसलाई क्लियर गरेर चाहिँ हामी त्यसलाई अपरेसनमा ल्याउने हो। त्यो भएर चाहिँ ढिलो भएको। अब त्यो हामी आफैले र स्टक एक्सचेन्जले मात्रै ढ्वाक्क ल गर भनेर भन्दै भए त त्यो त भइहाल्थ्यो नि होइन। तर के भने यो हामी त रेगुलेटरी बडीमा हामीले त प्रिन्सिपल दियौँ, ल तिम्रो यो अनुसारको चाहिँ तिम्रो नीति हुनुपर्छ भनेर। त्यसैले त्यो विषयको छलफलले चाहिँ समय भएको। अब मेरो विचारमा भनौँ न करिब 15 अथवा बढीमा एक महिनाभित्र चाहिँ हामी जसरी भए पनि यो लिएर आउँछौँ भनेर लागिरहेको छौँ। र यो कमिटमेन्ट हामीले लगानीकर्ताहरूले पनि राखेको थियौँ।
लगानीकर्ताहरूले बढीमा एक महिनामा मार्जिनबाट कारोबार गर्न पाउँछन्, मार्जिन लेन्डिङको कारोबार।
हजुर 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 हजुर
ल, अर्को विषयवस्तुमा म लाग्न चाहन्छु, जुन अहिले पछिल्लो अवस्थामा स्वतन्त्र लगानीकर्ता भनेर जुन नेप्से अगाडि आन्दोलनरत छन्, 13 बुँदे माग राखेर लगानीकर्ताहरू रिले अनसनमा लगातार बसिरहेका छन् र यो बसिरहँदा उनीहरूका 13वटा मागप्रति नेपाल धितोपत्र बोर्डको धारणा चाहिँ के रहेको छ?
होइन, यसमा त भनौँ न वास्तवमा त्यो मागहरू हेर्नुभयो भने धितोपत्र बोर्डले उठाएका गरेकै मागहरू छ कि त्यो कुनै पनि भनौँ न बोर्डले गरेको कामभन्दा बाहिरको कुनै पनि त्यो इस्युजहरू उहाँहरूले उठाउनु भएको छैन होइन। जस्तै भनौँ न उहाँहरूले अब एनआरएनलाई भन्नुभयो, मार्जिन लेन्डिङ भन्नुभयो अथवा मार्जिन ट्रेडिङ भनेर भन्नुभयो होइन। केही चाहिँ अब नितान्त राष्ट्र ब्याङ्कको पोलिसीसँग रिलेटेड छन् होइन भने त भनौँ न हामीले अब जस्तै गरेर अब यो एफपिओको प्राइसिङको कुरोहरू गर्नुभएको छ होइन। त्यस्तै गरेर चाहिँ नि के अरे यो आइपिओजमा चाहिँ प्रिमियम प्राइसमा जानेमा केही इस्युजहरू उठाउनु भएको छ होइन। भनेपछि यी सबैहरू त हामीले गरिरहेको हो। तर फेरि इस्यु कहाँ जान्छ भन्दाखेरि उयो अघि तपाईँले पहिलो प्रश्नमै गएर टुङ्गिन्छ कि भनेको यी चिजहरू भनेको बोर्डले मात्र गरेर नहुने चिजहरू छन् कि। जस्तै भनौँ न अब एउटा इस्यु आयो एनआरएनको इस्यु आयो होइन, एनआरएन लिएर आउने भन्ने। अब एनआरएनलाई लिएर आउने भनेको त एनआरएनहरूले एउटा फरेन भनौँ न एउटा इन्भेस्टमेन्टको रूपमा उहाँले विदेशी मुद्रामा लिएर आउनुहुन्छ होइन। भनेपछि अब विदेशी मुद्रामा ल्याइसक्नु भएपछि उहाँहरूले आफ्नो प्रफिट त नेपाली करेन्सीमा लानुहुन्न होइन। भनेपछि त्यो कसरी रिप्याट्रिएसन गर्ने भन्ने त्यो त कानुन सुधार हुनु पऱ्यो नि होइन। अरू चिजहरू तपसिलका कुराहरू कसरी कारोबार गर्ने के गर्ने भन्ने कुराहरू त कतिपय अलरेडी हाम्रो भनौँ न जसरी एउटा अर्डिनरी नेपालीले कारोबार गर्छ उहाँहरूले पनि कारोबार गर्ने मेकानिजम त्यही हो, उहाँहरूलाई छुट्टै कारोबार पोर्टल दिनै पर्दैन। खालि अड्केको भनेको त्यो उहाँहरूले विदेशी मुद्रा ल्याउनु भयो भने त्यो चाहिँ नि कसरी लाने भन्ने एउटा र उहाँहरूलाई चाहिँ नि भनौँ न अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले भनौँ ल्याउने ल्याउने त भनेर भन्यौँ होइन, तर उहाँहरूले ल्याएर चाहिँ एउटा ठुलो फन्ड ल्याएर भोलि एक्जिट लिँदाखेरि भोलि यहाँको लगानीकर्ताहरूले चाहिँ ओहो उहाँहरूले डलरमा ल्याएर यसरी चाहिँ गर्नुभयो, एक्सचेन्ज रेटको फरकले उहाँको भनौँ न 1 रुपियाँ भनेको हाम्रो 100 रुपियाँ हुन्छ यसरी भन्ने त्यो पाटो पनि एकदम सेन्सिटिभ छ। त्यसैले त्यसलाई पनि के गर्ने भनेर त्यसैले त्यो एउटा पाटो होला। तर मुख्य चाहिँ हामीले के विचार गर्नु पर्यो भने उहाँहरूले ल्याएको पुँजी नाफा अथवा केही भयो भने रिप्याट्रिएसन कसरी गर्ने त्यो कानुनी पाटो चाहिँ खोल्न बाँकी भएको हुनाले यो ढिलो भएको हो होइन। त्यसैले भनौँ न यसमा पनि हामीले छोडेका छैनौँ होइन, यो हामीले पुस गरिरहेछौँ होइन। त्यसैले अब त्यस्तै गरेर अब एफपिओको भन्नुभयो त्यो पनि हामीले के एउटा विधि दिएको छौँ होइन। त्यो विधिले काम गरेन भनेपछि रिभ्यू गर्ने त भनौँ न रेगुलेटर भनेको त मार्केटको सिचुएसन अनुसार आफ्नो रेगुलेसन्सहरूलाई चेन्ज गर्दै जाने हो नि, त्यो त रिजिड हुँदैनौँ हामी कहिले पनि। रेगुलेटर भन्न कुन जुनसुकै पनि रेगुलेटर इभन राष्ट्र ब्याङ्क बिमा समिति होइन, पोलिसिज भनेको त चेन्ज भइरहन्छ नि है। त्यसैले त्यसमा पनि हामीले के भनेको छौँ भने ठिक छ यो भयो भने एउटा भन्नु के हुनसक्छ एउटा सुझाव पनि दिनुहोस्, हामी रिभ्यू गरौँ भनेर भनेको छौँ होइन। अब मार्जिनको अघि मैले कुरो गरिसकेँ। त्यसैले उहाँहरूले उठाउनु भएको इस्युजहरू चाहिँ नि हामीले छोडेका इस्युजहरू होइन, हामीले नै भनेको चिजहरूलाई उहाँहरूले उठाइरहनु भएको छ
भनेपछि जुन मागहरू तपाईँहरूले नि भनेर जुन अगाडि बढाइरहनु पनि भएको छ, हामीलाई पनि थाहा छ, आम जुन लगानीकर्ताहरूलाई पनि थाहा छ, जुन ती मागहरू 13वटा मागहरू रहेका छन्, एउटा अर्थमन्त्रीको राजीनामा बाहेक अरू माग त सायद तपाईँहरूले सबै सम्बोधन गरिरहेको अवस्थै छ, निरन्तर अगाडिदेखि नै अध्ययनकै क्रममा हुनुहुन्छ। र जुन ती 12वटा माग तपाईँहरूले अध्ययनकै क्रममा र अगाडि बढाइरहँदा यो रिले अनसनलाई अन्त्य गराउनु चाहिँ तपाईँहरूले केही गर्नु पर्दैन?
होइन। यसमा भनौँ न अब हामीले त भनौँ न उहाँहरूलाई अब भनौँ
काम गर्दैछु भनेर उहाँहरूलाई विश्वस्त गराइदिनु भए उहाँहरूको अन्त्य हुन्थ्यो कि?
होइन त्यो त यस्तो होइन, त्यो त यस्तो भनौँ न अब त्यसमा त अब सरकारले भनौँ न अब एउटा समिति बनाएको छ होइन। त्यो समितिमा चाहिँ नि हामीले भनौँ न त्यो समितिले चाहिँ नि विभिन्न भनौँ न जस्तै ब्याङ्किङ सेक्टर होइन, प्राइभेट सेक्टर अथवा भनौँ न अब इभन इन्भेस्टर्सहरू भनौँ न ब्रोकर एसोसिएसन सबैको चाहिँ सुझावहरू लिएर, जस्तै क्यापिटल मार्केट सम्बन्धमा कसले लिने त भन्दा धितोपत्र बोर्डले अगुवाई लिनु पर्यो होइन, त्यस्तै ब्याङ्किङ सेक्टरमा राष्ट्र ब्याङ्कले। भनेपछि यसरी यी सबै सुझावहरू क्यारी गरेर चाहिँ लिएर जाने भनेर चाहिँ नि त्यो समितिको म्यान्डेट अनुसार चाहिँ हामीले भनौँ न इभन त्यो समितिमा भनौँ न लगानीकर्ताहरूकै पनि रिप्रेजेन्टेसन छ होइन, र त्यसमा सबै समेट्न गाह्रो भएको हुनाले सबैको भोइसेसहरू चाहिँ लिएर जाने भनेर हामीले छलफललाई पनि बोलाएको उहाँहरूलाई भनौँ न। त्यसैले यो त एउटा भनौँ सरकारले एउटा राम्रो अपर्च्युनिटी दिएको छ, तपाईँहरूको भोइसेसहरू के हो त। र फेरि एउटा हामीले के बिर्सिनुहुन्न भने जेनरली हाम्रो नेपालमा चाहिँ कन्सेप्ट के छ भने केही समस्या आयो भने समिति गठन गरिदिने, त्यसपछि त्यसको रिपोर्ट आउँदै गर्छ भनेर त्यो चाहिँ सामसुम पार्ने एउटा माध्यम भनेर। तर यो समिति चाहिँ विशेष किसिमले चाहिँ, र यसमा चाहिँ मन्त्रीज्यूले के भन्नुभएको छ भने हामी समितिको लागि भनौँ न भनेको यसले दिएको सुझावहरू हामीले कार्यान्वयनमा लाने हो। त्यसैले यसले चाहिँ गहन अध्ययन गरेर छलफल गरेर कन्स्ट्रक्टिभ चिजहरू दिनुहोस् भनेको त्यो जुन भेग हुन्छ नि यो गर्नुपर्ने भनेर त्यो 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 किसिमको होइन। त्यसैले त्यो कमिटमेन्ट चाहिँ अर्थमन्त्रीज्यूले चाहिँ नि त्यो समितिलाई भन्नुभएको। त्यसैले चाहिँ भनौँ एउटा विशेष अवस्थामा विशेष किसिमले र विशेष म्यान्डेट लिएर आएको हुनाले त्यो भइसकेपछि हामीले त्यो छलफलहरू गर्नको लागि बोलाएको उहाँहरूलाई, तर अनफर्चुनेटली उहाँहरूले चाहिँ होइन हाम्रो माग त हामीले दिइसकेका छौँ त्यही नै हो भनेर भन्नुभयो। र हामीले अनुरोध पनि गरेका छौँ उहाँलाई संयमित हुनुपर्छ होइन, किनभने भनौँ न अब राज्यले पनि हेर्दै नहेरेको होइन नि, हामी गर्छौँ बाबा केही समय त दिनुहोस् न भनेको आजको भोलि नै त हुँदैन भने। त्यसैले हामीले उहाँहरूलाई चाहिँ भनौँ न अब त्यो कोसिस गरिरहेको छौँ, तर पनि अब हामी भनौँ न अब सक्सेसफुल भएको छैनौँ।
यो समितिले जुन यिनै विषयवस्तुलाई केन्द्रित गरेको छ र अहिले पछिल्लो अवस्थाको पुँजी बजारमा देखिएको समस्या, शेयर बजारमा देखिएको समस्यालाई चाहिँ तपाईँहरूले के कस्तो हो, तपाईँहरूको निर्णय आओस्, सबैबाट अध्ययन गरेर ल्याउनु भनेको छ। के के विषयमा छलफल भइरहेछ अहिलेसम्म? कहिले प्रतिवेदन बुझाउनुहुन्छ तपाईँहरूले?
होइन, यसमा त अब हिजै पनि अर्थ समितिमा माननीय अर्थमन्त्रीज्यूले भनिसक्नुभयो शुक्रबारसम्ममा यो समितिको रिपोर्ट आउँछ भनेर भन्नुभएको भनेपछि त हाम्रो म्यान्डेट भनेको शुक्रबार त्यो समितिले जसरी पनि
सम्भव छ शुक्रबारसम्म?
अब हामीले त गर्नै पर्छ नि, किनभने म्यान्डेटै हामीलाई शुक्रबारसम्मको भनिसकेपछि होइन रातभरि काम गरेर भए पनि हामीले त्यो दिनै पर्छ होइन। त्यसैले हामी लागिरहेको छौँ शुक्रबारै दिनलाई भनेर होइन। त्यसैले चाहिँ नि त्यो म्यान्डेट भएको हुनाले हामी त्यसलाई चाहिँ शुक्रबार हामी दिनेमा छौँ। र छलफल अब केमा भनेको त मुख्य रूपमा त्यो कमिटीलाई दिएको टिओआर के छ भने अहिलेको भनौँ न जुन भनौँ न मुद्रा बजार होइन, तपाईँको फाइनेन्सियल सेक्टर र यता क्यापिटल मार्केटको इस्युजहरू के हो, किन यो आइरहेको छ र त्यसको चाहिँ त्यसलाई सुधार गरेर अगाडि बढ्न चाहिँ नि सर्ट टर्ममा के गर्नुपर्छ, लङ टर्ममा के गर्नुपर्छ, त्यो किसिमको सुझाव चाहिँ नि भनेर त्यो टिओआर दिएको छ। त्यसैले त्यही विषयमा चाहिँ छलफलहरू केन्द्रित छन्।
र हामी अब धितोपत्र बोर्डले जुन एक वर्ष अगाडि नियमावली ल्याएको थियो जुन कमोडिटी बजारको, यो विषयमा थोरै बोल्न चाहेँ मैले।
हजुर,
जुन कमोडिटी बजार एक वर्ष अगाडि नियमावली तपाईँहरूले ल्याउनु भयो र यो नियमावली ल्याइसकेपछि जुन 5वटा कम्पनीले जुन एक्सचेन्जले तपाईँहरूलाई निवेदन पनि दिए र यिनीहरूलाई तपाईँहरूले अहिलेसम्म पनि तपाईँहरूले स्वीकृत दिनुभएको अवस्था छैन र यो यति बेलासम्म स्वीकृत नदिनुको कारण चाहिँ के हो खास?
अनि यसमा मुख्य रूपमा चाहिँ भनौँ न अब नियमावली आइसकेपछि नियमावलीले केही व्यवस्थाहरू गरेको छ, त्यो अनुसार उहाँहरूले चाहिँ नि अब अप्लाई गर्नुभयो 5वटा होइन, र हामीले चाहिँ त्यसलाई अब अध्ययन गरिरहेको छौँ होइन। भनेको भनौँ न अब कुन रूपमा भन्दाखेरि हाम्रो अर्थतन्त्र सबैको आधारमा चाहिँ नि कसरी चाहिँ नि लाइसेन्स दिने भनेर हुन त यसमा के भनिन्छ भने नियमावलीमा भएको चाहिँ सुई सुई दिए भइहाल्छ नि भनेर होइन। अब त्यति नियमावलीले त एउटा ब्रडर प्रिन्सिपल र फ्रेमवर्क नै दिएको छ भनेपछि त्यसलाई चाहिँ कसरी अगाडि बढ्ने भनेर त्यसमा चाहिँ हामीले अध्ययन गरिरहेको हुनाले चाहिँ नि होइन। र पछिल्लो पटक चाहिँ बोर्डमा पनि हामीले यो प्रस्तावहरू लाँदाखेरि बोर्डले चाहिँ एउटा इन्डिपेन्डेन्ट एक्सपर्टबाट चाहिँ एउटा लास्ट ओपिनियन लिउँ होइन, त्यो ओपिनियन लिएर अगाडि बढौँ भनेको हुनाले त्यो लास्ट ओपिनियनको लागि चाहिँ एउटा स्टडी भइरहेको छ इन्डिपेन्डेन्ट एक्सपर्टबाट। त्यो आइसकेपछि चाहिँ अनि हामी यसलाई चाँडोभन्दा चाँडो टुङ्गाउँछौँ। र तपाईँले भन्नुभयो जस्तो भन्नु यो जति ढिलो भयो त्यति बोर्डप्रतिको आरोप बढ्दै जान्छ। त्यसैले हामीलाई पनि यो चाँडोभन्दा चाँडो टुङ्गाएर अगाडि बढ्न चाहिँ जरुरी छ र त्यसलाई चाहिँ हामी भनौँ संवेदनशील भएर हामी त्यसमा चाहिँ लागिरहेको छौँ
र यो जुन यी कुराहरू छन्, यी जुन विकासका लागि आन्दोलनदेखि लिएर तपाईँको दुनियाँ कुराहरूको आवाज उठिरहेका छन्, तर पनि हाम्रो नेपालमा आम लगानीकर्ताहरूले अझै पनि पुँजी बजार के हो, शेयर बजार के हो बुझेको अवस्था छैन। आज तपाईँले बुझाइदिनु पर्यो आम लगानीकर्तालाई पुँजी बजार भनेको के हो?
होइन। अब पुँजी बजार भनेको चाहिँ भनौँ न अब हामीले यसलाई कसरी बुझ्नु पर्यो भन्दाखेरि लगानीकर्ताकोबाट दृष्टिकोणबाट हेर्दाखेरि भनेको लगानी गरेर केही प्रतिफलको आशले चाहिँ आफ्नो भनौँ न अब बचत अथवा ऋण लिएर चाहिँ लगानी गर्ने एउटा भनौँ न अब लगानी केमा गरिन्छ, सूचीकृत कम्पनीहरूमा होइन, त्यो हो।
तर हामीले के पनि बिर्सिनु हुँदैन भने लगानी भन्नासाथै त्यो सँगसँगै चाहिँ जोखिम पनि आउँछ कि। त्यसैले लगानी भनेको चाहिँ भनौँ न जहिले पनि बजार बढ्ने होइन अथवा जहिले पनि बजार घट्दैन होइन। जस्तै भनौँ अब एउटा फन्डामेन्टल चाहिँ लगानीको के भन्छ भन्दाखेरि बजारमा छिरिसकेपछि चाहिँ नि बजार बढेको बेलामा बेच्नु, घटेको बेलामा किन्नु भन्ने हुन्छ। तर हामी कहाँ चाहिँ ट्रेन्ड कहिलेकाहीँ चाहिँ भनौँ न यो विगत 20 वर्षको के भने बढेको बेला चाहिँ किन्ने होइन, अनि त्यसपछि घटेको बेला चाहिँ झन् बेच्ने कि। भनेपछि त बढेको बेलामा किन्ने भन्दा अब रिस्क एउटा भयो होइन, र घटेको बेला भन्दाखेरि झन् अर्को रिस्क भयो कि।
भनेपछि तपाईँको सेन्स अहिले बजार घटेको बेला अहिले किन्नुपर्ने अवस्था हो।
त्यसैले वास्तवमा त भन्नु यो मेरो भन्दा पनि यो त क्यापिटल मार्केटको अथवा सेकेन्डरी मार्केटको प्रिन्सिपलै त्यही हो नि होइन। बाई अपमा चाहिँ नि होइन, सेल चाहिँ डाउनमा होइन भनेपछि त्यो प्रिन्सिपल त धितोपत्र बोर्डले भन्दा पनि यो संसारभरिको नियम हो। त्यसैले त्यो लगानीकर्ताले चाहिँ नि प्रतिफल आश गरेर लगानी गरिसकेपछि चाहिँ नि भनौँ न उहाँहरूले आफ्नो बचत अथवा भनौँ न मार्जिन ट्रेडिङ अथवा लोन अगेन्स्ट सेयर कताबाट चाहिँ त्यो लगानी गर्नुभएको हुन्छ। त्यो लगानी गर्दाखेरि चाहिँ नि अब मुख्य रूपमा भनौँ न हामीले लगानी गर्ने भनेको पनि कतिपयमा चाहिँ कहिलेकाहीँ हामी हल्लाबाट पनि क्यारिड अवे हुन्छौँ होइन। त्यो गर्नु हुँदैन, किनभने हामीले कुनै एउटा सामान किन्न भनौँ न सिम्पल जस्तै तरकारी किन्न गयो भने चम्सुर पालुङ्गो नै छ भने एकै ठाउँमा किन्छौँ, दुई तिन ठाउँमा हामी जान्छौँ, हेर्छौँ यहाँ राम्रो छ कि यहाँ सस्तो छ कि भनेर अनि बल्ल हामी किन्छौँ। यो त हामीले बाबा हाम्रो बचत लगानी गर्दैछौँ, के को लागि भन्दा त्यसले प्रतिफल दिन्छ है। मैले 100 रुपियाँ आज लगानी गरेँ भने भोलि त्यो 200 भएर आउँछ कि मेरो चाहिँ त्यो बढ्छ कि भनेर हामीले लगानी गरेपछि बुझ्नु पर्यो, अलिकति हेर्नुपर्छ होइन। मेरो फलानु साथीले यसो गर्नुभयो, ढिस्कानोले यसो गर्नुभयो भनेर लगानी गर्यो भने त्यो लगानी सुरक्षित हुँदैन होइन। उहाँहरूको कुरो पनि सुन्ने, साथीहरूको कुरो पनि सुन्ने, तर अलिकति चाहिँ नि मैले केमा लगानी गर्दैछु, कुन चाहिँ कम्पनीको सेयर किन्दैछु, त्यसको अवस्था के छ भनेर चाहिँ अलिकति हेरेर लगानी गर्यो भने चाहिँ नि लगानी अलिकति सुरक्षित हुन्छ होइन। खालि अब फलानाले चाहिँ ल है अब यो बढ्दैछ भनेर गऱ्यो भने चाहिँ नि, किनभने यो त पुँजी बजार हो, विभिन्न किसिमको हल्ला आउँछन्, त्यो हल्लालाई कसैले पनि नियन्त्रण गर्न सक्दैन होइन। किनभने भनौँ ससाना लगानीकर्ता छन्, सबैको उद्देश्य के त भन्दाखेरि केही कमाउँ भनेर आउँछ, गुमाउँ भनेर त कोही पनि पुँजी बजारमा आउँदैन, सेकेन्डरी मार्केटमा आउँदैन। भनेपछि त्यो अवस्थामा चाहिँ नि मान्छेले अनेक किसिमको कुराहरू आउँछन्, त्यो कुरालाई चाहिँ आफूले एकपल्ट भनौँ न बेलुका घर गएर सुत्नुभन्दा अगाडि यस्तो यस्तो सुनेको थिएँ मैले, अब भोलि लगानी गर्नुभन्दा अगाडि ए फलानु कम्पनी के रहेछ त हेरौँ त, उसको ब्यालेन्स सिट हेर्नु पऱ्यो, उसको नाफा के रहेछ, उसको सञ्चालक को रहेछ, उसको कार्यकारी प्रमुख को रहेछ, उसको ट्र्याक रेकर्ड के रहेछ, उसले पहिला नाफा दिएको छ कि छैन होइन, उसले भविष्यमा के गर्छु भनेको छ, ती सिम्पल दुई तीन हजुर ती दुई तिन सिम्पल चिजहरू क्या भनौँ तपाईँ त्यो रकेट साइन्स हेर्नै पर्दैन कि, जस्तै नाफा उसले डिभिडेन्ड दिएको छ कि छैन, यी सिम्पल चिजहरू हेरेर।
आर्थिक वर्षका रिपोर्टहरू के छन्? हजुर हजुर।
र अर्को एउटा चाहिँ हामी पी रेसियो भनेर पनि भन्छौँ एउटा होइन, प्राइस र अर्निङ, त्यसको चाहिँ नि बजारमा त्यसको मूल्य र त्यसको चाहिँ नि त्यसले कति पैसा भनौँ न कम्पनी आफैले कति कमाइरहेछ, यी सिम्पल तिन चारवटा चिजहरू मात्र हेरेर भए पनि हामीले लगानी गऱ्यौँ भने हामी लगानी सुरक्षित हुन्छौँ। अब बाबा केही पनि नहेरिकन फलाना साथीले भनेको थियो ल यो सेयर किन भनेर लगानी गऱ्यौँ भने चाहिँ नि जोखिम चाहिँ नि बढेर जान्छ। त्यसैले हामीले त्यसरी चाहिँ पुँजी बजारलाई अथवा भनौँ न मार्केटलाई चाहिँ बुझ्नुपर्छ।
तपाईँले अघि जोखिम पनि हुन्छ पुँजी बजारमा भन्नुभयो, के एक शब्दमा मात्रै भनिदिनु, के नेपालको पुँजी बजार जोखिमको क्षेत्र हो?
हजुर,
एक शब्दमा मात्रै।
होइन जोखिमको क्षेत्र होइन होइन, किनभने भनौँ न जोखिमको क्षेत्र मैले जोखिमको क्षेत्र होइन, किनभने पुँजी बजार जोखिमको क्षेत्र भए त संसारभरि पुँजी बजारै चल्दैन थियो नि बाबा होइन। किन पुँजी बजार भनेर आउँथ्यो त? पुँजी बजार भनेको देशको अर्थतन्त्रको ऐना भनेर भनिन्छ। यदि जोखिम क्षेत्र हो भने त त्यसलाई किन पुँजी बजारलाई चाहिँ अर्थतन्त्रको ऐना भनिन्छ? त्यसैले जोखिम क्षेत्र होइन। तर कुन बेला जोखिम क्षेत्र त हुन्छ भन्दा अघि मैले भने जस्तो केही पनि नहेर्ने, केही पनि नगर्ने, साथीलाई सोधेर ए फलानाको सेयर किनौँ कि बेचौँ भनेर उसको भरमा मात्र लगानी गर्ने हो भने त्यो जोखिम क्षेत्र भयो। होइन, अलिकति अध्ययन गरेर अलिकति बुझेर लगानी गर्ने हो भने त यो जोखिम क्षेत्र त हुँदै होइन।
र अलिकति साना लगानीकर्तातर्फ जाउँ। नेपालको पुँजी बजार बुझ्दै नबुझेको र जुन सेयर बजारमा लगानी गर्न चाहने साना लगानीकर्ताहरू जो छिर्न खोजिरहेका छन्, यिनीहरूलाई कसरी पुँजी बजारमा भित्र्याउन सकिन्छ?
होइन, अब पुँजी बजारमा साना लगानीकर्तालाई भित्राउने भनेको एउटा त हामीले भनौँ न अब जो जोखिम लिन चाहन्छन् ऊ सिधै प्राथमिक बजार अथवा दोस्रो बजारमा सेयर खरिद गरेर जान सक्छन् होइन। र जो चाहिँ नि म पुँजी बजार अहिले मैले बुझिसकेको छैन तर म चाहिँ नि केही न केही प्रतिफलको आशाले जान्छु भने त हामीले म्युचुअल फन्डहरू छ होइन। त्यसैले भनौँ सानो म्युचुअल फन्ड भनेको चाहिँ ससाना लगानीकर्ताहरूको पैसा जम्मा गरेर एउटा फन्ड बन्छ, बास्केट बन्छ, त्यो बास्केटबाट उसले लगानी गरिदिन्छ।
र त्यो लगानी कसले गरिदिन्छ भन्दाखेरि चाहिँ विज्ञ समूहले, होइन। त्यो चाहिँ धितोपत्र बोर्डबाट अनुमति पत्र प्राप्त विज्ञ, जसलाई हामी पोर्टफोलियो म्यानेजर भनेर भन्छौँ, ऊ चाहिँ एउटा विज्ञ संस्था हो। त्यो संस्थाले एनालाइसिस गरेर लगानी गर्छ, त्यसबाट उसले प्रतिफल प्राप्त गर्छ। त्यो प्रतिफल चाहिँ उसले के गर्छ त फेरि लगानीकर्तालाई पनि दिन्छ, त्यसमा उसले आफ्नो केही म्यानेजमेन्ट कस्टहरू चाहिँ लिन्छ। भनेपछि यदि म धेरै जोखिम लिन चाहन्न भन्यो भने चाहिँ उसलाई जाने क्षेत्र के हो त? होइन, म चाहिँ यो म्युचुअल फन्डहरूमा जानुपर्छ भनेर त्यो म्युचुअल फन्ड छ। होइन, म चाहिँ अलिकति जोखिम बढी लिन चाहन्छु, रिटर्न पनि अलिकति बढी खोज्छु र म अलिकति अध्ययनशील पनि गर्छु, अलिकति हेर्छु पनि, अध्ययन पनि गर्छु भन्यो भने चाहिँ सिधै चाहिँ दोस्रो बजारमा पनि जान सकिन्छ। त्यसैले जाने माध्यमहरू चाहिँ भनौँ न। र अर्को चाहिँ होइन, म चाहिँ भनौँ न अब एकदम रिस्कै लिन चाहन्न भन्यो भने त ऋणपत्रहरू पनि छन्, डिभेन्चर जुन भनेर भन्छौँ होइन, त्यसमा चाहिँ भनौँ जस्तै 10%, 11%, 9% इन्ट्रेस्ट दिइरहेको हुन्छ वार्षिक। भनेपछि होइन, म अहिले चाहिँ रिस्क लिन अवस्था छैन मेरो भन्यो भने डिभेन्चर किन्ने, अलिकति चाहिँ नि छ भने म्युचुअल फन्डमा जाने, होइन म अलिकति रिस्क लिन्छु भन्यो भने त सिधै प्राइमरी र सेकेन्डरी मार्केटमा जाने। यसरी चाहिँ प्रवेश गर्ने हो पुँजी बजारमा।
र अहिले पछिल्लो अवस्थामा जुन आम लगानीकर्ताहरू रहेका छन् तीभन्दा अरू लगानीकर्ताहरू पनि भित्र्याउनलाई नेपाल धितोपत्र बोर्डले विभिन्न कार्यक्रमहरू पनि आयोजना गरिरहेको छ। केही समय अगाडि पूर्वाञ्चलमा एउटा पुँजी बजारको प्रदर्शनी पनि तपाईँहरूले गर्नुभएको थियो र यस्तै यस्तै काम अरू के के गर्दैछ, जुन पाठ्यक्रमको पनि कुराहरू उठेको थियो, के हुँदैछ यो विषयमा?
प्रदर्शनी। हजुर, होइन, पाठ्यक्रममा पनि हामीले भनौँ न पाठ्यक्रममा चाहिँ राख्न खोजेको चाहिँ के भन्दाखेरि अब आउने जेनेरेसन त फ्युचरको चाहिँ नि इन्भेस्टर्सहरू हो नि। त्यसैले जति एजुकेटेड भएर मार्केटमा प्रवेश गर्नुहुन्छ त्यति नै रिस्क चाहिँ के हुन्छ त कम हुन्छ, जोखिम कम हुन्छ होइन। त्यसैले चाहिँ नि त्यो प्रिन्सिपल हो कि त्यसैले हामीले चाहिँ नि स्कुल कलेजहरूमा नै यो चाहिँ पाठ्यक्रममा राख्नुपर्छ। अब पहिला किन राखेन त भन्दा हाम्रो पहिला पुँजी बजारको दायरा सानो थियो, भर्खर आएको थियो मान्छेले भने, अहिले त पुँजी बजारको दायरा बढेर गएको छ होइन। जस्तै भनौँ न हामीले जुन आसरा सिस्टम लिएर आएपछि मैले अघि भने सुरुमै प्राइमरी मार्केटमा त आमूल परिवर्तन भएको छ, त्यो त्यही त भनेपछि त्यो भइसकेपछि त अहिले अब भनौँ न 77 जिल्लाबाट सेयरमा आवेदन गर्न सकिन्छ।
फड्को नि मारेको मान्न सकिन्छ यसलाई त।
र हामीले अहिले चाहिँ नि कस्तो पोलिसी बनाएको छौँ भन्दाखेरि सकेसम्म सबैले सेयर पाउने व्यवस्था गरेका छौँ होइन। भनेपछि त मेचीदेखि महाकाली भनौँ न सबैमा चाहिँ त्यो डिस्ट्रिब्युसन भएर गएको छ होइन। भनेपछि उहाँहरूलाई चाहिँ भनौँ एजुकेट गर्नुपर्छ भनेर त्यो एजुकेसन पार्टमा चाहिँ हामी लागिरहेको छौँ। र हामीले के भनेको छौँ भन्दा धितोपत्र बोर्ड एक्लैले सबै काम गर्न सक्दैन होइन, ऊ त भन पोलिसी बनाउनु पर्यो, बजार नियमन गर्नु पर्यो। त्यसैले हामीले के भनेको छौँ त भन्दाखेरि जुन अहिले लगानीकर्ताहरूको सङ्घ सङ्गठनहरू हुनुहुन्छ उहाँहरूले पनि त्यसलाई लिएर जानुपर्छ होइन। त्यस्तै स्टक एक्सचेन्ज, ब्रोकर, सबै मार्केटका सबै प्लेयरहरूले चाहिँ एजुकेसनमा गयो भने अनि एजुकेटेड हुन्छ भन्ने एउटा पार्ट हो भने अर्को चाहिँ त्यो कोर्समै राख्नु पऱ्यो कि त्यो कोर्समै राखिसकेपछि त त्यो बारे बुझ्दै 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 भएपछि त उहाँहरू भनौँ न जुन बेला चाहिँ इन्भेस्टमेन्ट गर्ने भनौँ न जस्तै अब 10 कक्षा अथवा 12 कक्षा पछि चाहिँ आउँदाखेरि चाहिँ उहाँहरू ए बजार भनेको यो रहेछ, यसरी रहेछ, जोखिम यो रहेछ भन्ने आयो भने त त्यो एजुकेटेड लेभल चाहिँ मार्केट छिर्दा मार्केटको स्ट्रक्चरै अर्को चेन्ज हुन्छ भनेर त्यसमा चाहिँ हामीले पहल गरेको हो
र अन्त्यमा आम लगानीकर्ताहरूलाई छोटो मिठोमा केही भनिदिनु न।
होइन। मुख्य चाहिँ के भने लगानी गर्दाखेरि चाहिँ भनौँ न कम्पनी हेरेर लगानी गर्नुपर्छ होइन। जस्तै अहिले हामीले हेऱ्यो भने देशको अर्थतन्त्रको परिसूचकहरू त सबै नेगेटिभ त कुनै पनि छैन नि होइन। अब अहिले तपाईँले हेर्नुभयो भने हरेक दिन पत्र पत्रिकामा चाहिँ फलानु कम्पनीले यति डिभिडेन्ड दिएछ, फलानुले यति बोनस दिएको छ भनेर धमाधम आइरहेको छ। भनेपछि त कम्पनीहरूले पर्फर्म गरिरहेको छ भनेपछि त त्यसैले सेयरमा लगानी गर्दा राम्रो कम्पनी हेरेर गऱ्यो भने त रिटर्न त राम्रै आइरहेको छ त। भनेपछि त्यसैले अध्ययन गरेर लगानी गरौँ, आत्तिनुपर्ने अवस्था छैन होइन। भनेपछि किनभने भनौँ न सरकारले पनि पुँजी बजारलाई त भनौँ न प्राथमिकता दिएकै छ नि होइन। सरकारको यसपालिको पोलिसिजहरू हेऱ्यो भने जस्तै भ्याटको एउटा इस्यु थियो जो चाहिँ एउटा भनौँ तरबारको रूपमा थियो होइन, ब्रोकरले भ्याट लाउने नलाउने भन्ने कुराहरू त्यो टुङ्गाइएको छ होइन। त्यस्तै रियल सेक्टर कम्पनीहरू लिएर आउनको लागि त्यत्रो फेसिलिटेसन चाहिँ बजेट वक्तव्यबाट आएको छ, त्यो इम्प्लिमेन्टेसनमा जाँदैछ। त्यसैले यी कुराहरूलाई हेरेर पनि हामीले चाहिँ लगानी गर्नुपर्छ। त्यसैले आत्तिनुपर्ने अवस्था छैन, संयमित भएर र चाहिँ अलिकति अध्ययन गरेर लगानी गऱ्यो भने यो भनौँ न हामीले हेऱ्यौँ भने विगतमा त भनौँ न इन्डेक्स त 292 पनि पुगेको होइन र 292बाट त्यो इन्डेक्स कता गयो, 1800 गयो। भनेपछि त 292बाट 1800 गएको भनेपछि अहिले पनि घटेको त फेरि सधैँ घट्दैन नि भएको त बढ्छ। त्यसैले यो कुरा पनि मनन गरेर चाहिँ नि आफ्नो लगानी सम्बन्धी निर्णय गर्नको लागि चाहिँ म अनुरोध गर्दछु।
स्टुडियोसम्म आएर आफ्ना विचारहरू राखिदिनु भयो, आम लगानीकर्ताहरूलाई केही शिक्षा पनि प्रदान भयो भन्ने आशा गरेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद बेसी।
उहाँ हुनुहुन्थ्यो नेपाल धितोपत्र बोर्डका कार्यकारी निर्देशक तथा प्रवक्ता निरज गिरी। उहाँसँग आज हामीले पछिल्लो अवस्थाको पुँजी बजारको अवस्था कस्तो रहेको छ, नेपाल धितोपत्र बोर्ड पुँजी बजारको विकासका लागि के गरिरहेको छ र आम लगानीकर्ताहरूले पुँजी बजारमा प्रवेश गर्दा के कुरामा ध्यान दिनुपर्छ, यिनै विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। आजलाई प्राइम कर्पोरेटको समय पनि सकिसकेको छ। पुनः शनिबार हामी प्राइम कर्पोरेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि म दिपेश घिमिरेलाई पनि बिदा दिनुहोला। हवस् त, नमस्ते।